यो सेसनमा चाहिँ हामीसँग 6 जना युवा उद्यमीहरू हुनुहुन्छ र हामी उहाँहरूको कथा सुन्छौँ, उहाँहरूको जर्नी सुन्छौँ र उहाँहरूसँग केही संवाद गर्छौँ। र यो सेसनलाई लिड गरिदिनको लागि चाहिँ म प्रकाश तिवारीज्यूलाई अनुरोध गर्छु। उहाँले वर्ल्ड भिजन रिप्रेजेन्ट गर्नुहुन्छ। र यो उहाँ सँगसँगै म हाम्रा युवा उद्यमी साथीहरूलाई पनि अगाडि आउन अनुरोध गर्छु। मिथिलेश पास्नीज्यू, उहाँ नेपालगञ्जबाट हुनुहुन्छ। उहाँ भर्मी कम्पोस्ट एन्टरप्राइज लिड गर्नुहुन्छ। त्यसपछि हाम्रो मनिषा फौजा मगरज्यू, उहाँ सुर्खेतबाट हुनुहुन्छ। उहाँ boutique and embroidery enterprise lead गर्नुहुन्छ। त्यसै गरी उज्जवल अधिकारीज्यू, उहाँ काठमाडौँबाट हुनुहुन्छ। उहाँ नेपाली बुचर का सिइओ हुनुहुन्छ। उहाँले मिट एन्टरप्राइज लिड गर्नुहुन्छ। त्यस्तै कमला विकेज्यू, उहाँ बाँकेबाट हुनुहुन्छ र उहाँ बिनौना इको पार्क, यसमा चाहिँ नि यो कानेश्वरी कम्युनिटी फरेस्ट युजर ग्रुपबाट रिप्रेजेन्ट गर्नुहुन्छ। त्यस्तै रोनिश शाक्यज्यू, उहाँ ललितपुरबाट हुनुहुन्छ र उहाँले चाहिँ क्याफे जिरो रेस्टुरेन्ट लिड गर्नुहुन्छ। त्यस्तै समीप सिग्देलज्यू, उहाँ काठमाडौँबाट हुनुहुन्छ र उहाँ चाहिँ नि युथ, यो उहाँले जिडी ल्याब चाहिँ लिड गर्नुहुन्छ, इनोभेसन इन्टरप्राइज।
यहाँहरू सबैलाई नमस्कार। अब अघिको कुरा यसो सम्झिँदा अघि यता अगाडि आउँदा चाहिँ धेरै नै थियौँ, यताबाट हेर्दा त थोरै देखिने त भइसकेको छ। त्यस कारण सायद सेसन लामो बनायौँ भने फेरि अझै यो पनि घट्न सक्ने सम्भावना छ। तर यो निकै चाखलाग्दो छलफलमा हामी छौँ। हामीले अन्टरप्रेनरहरू हामीसँग हुनुहुन्छ र एकजना अन्टरप्रेनर चाहिँ त्यो अन्टरप्रेनरसिपभित्र पनि इनोभेसन खोजिरहेको साथी पनि हामीसँग यहीँ हुनुहुन्छ। हामी उहाँहरूबाट 3 देखि 4 मिनटभित्र उहाँहरूको कथा सुन्नेछौँ। त्यो कथामा चाहिँ उहाँहरूले कसरी सुरुवात गर्नुभयो, केले गर्दा उहाँ सफल हुनुभयो, सफल उद्यमीको हिसाबले यहाँ आउनुभएको छ र त्यसमा यदि उहाँले नयाँ नवीनतम प्रयासहरू केही गर्नुभएको छ भने त्यो विषयलाई पनि छोटकरीमा समेटेर हामी सुन्नेछौँ। यसलाई प्यानल डिस्कसनको रूपमा भन्दा पनि सेयरिङको रूपमा लिएर जाउँ, नत्र फेरि छलफल लामो हुन सक्ने देखिएकोले सुरुमा चाहिँ हामी मिथिलेशजीबाट सुनौँ, उहाँको उद्यम के छ, त्यसको त्यो अहिलेको उद्यम कसरी सुरुवात गर्नुभयो र सफलताको मूल रहस्य कस्तो छ, त्यसलाई छोटकरीमा 3 मिनटको आसपासमा बताइदिनु होला।
हस्, thank you sir. मेरो नमस्ते सम्पूर्णमा। मेरो नाम चाहिँ मिथिलेश पासी। म नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 22 पुरैनीबाट। म चाहिँ एमएस अर्ग्यानिक एग्रो फार्म चलाइरहेको छु, जसमा तपाईँको गडेउली मल, भर्मीवास र गडेउला, त्यसैको साथसाथै इएम डिकम्पोजर उत्पादन गरिरहेको छु। म सुरुमा चाहिँ 2077मा चाहिँ +2 क्लियर गरेर वैदेशिक रोजगारको लागि पासपोर्ट बनाउँदै गरेको टाइम थियो। त्यसपछि 2000 लकडाउन हुँदाखेरि त्यो पासपोर्ट बनाउन सकिएन, वैदेशिक रोजगार गर्छु भनेर त्यही अप्सन त्यही थियो। अब यहाँ के गर्न सकिन्छ भने त्यसको केही समय थिएन। त्यसपछि मलाई सेभ the चिल्ड्रेनको साझेदारीमा पावर फोर एवाई परियोजना अन्तर्गत सामाजिक विकास मञ्चका सरहरूले मलाई कन्ट्याक्ट गर्नुभयो र मलाई यहीँ भएर केही न केही रोजगार गर्नु भनेर भन्नुभयो। सुरुमा मैले त्यो मलाई भर्मी कम्पोस्टको बारेमा भन्नुभयो, यो गर्दा राम्रो हुन्छ। मैले त्यसको बारेमा पनि अलिकति रिसर्च पनि गरेँ, किन गर्नुपर्छ, त्यो किन आखिरमा आवश्यकता हो। त मैले रिसर्च गर्दाखेरि के हो, हाम्रो यहाँ धेरैजसो युरिया र डिएपीमा भर परेको कारणले अब हामीलाई अर्ग्यानिक उत्पादन गर्नुपर्छ, आफ्नो माटोलाई बचाउनुपर्छ, त्यसको लागि भर्मी कम्पोस्ट उपयुक्त हुन्छ। त्यसपछि मैले सुरुमा सञ्चालन गरेँ। सञ्चालन गरिसकेपछि मार्केट नमिल्नु, जस्तै सुरुमा मैले ट्रेनिङ लिएँ गडेउला खेती सम्बन्धी, त्यसपछि मल उत्पादन गरेँ। मार्केट नमिलेर मल एक वर्षसम्म नबिक्री भइकन आफ्नै खेतमा युज गरेँ अनि त्यसको उत्पादन राम्रो भयो। अर्ग्यानिक तरकारी खेती पनि गरेँ। त्यसपछि कृषि शाखा, जस्तै नेपालगञ्ज उपमहानगरपालिकाको कृषि शाखामा गएर समन्वय गरेँ र त्यसपछि कृषि ज्ञान केन्द्रबाट पनि समन्वय गरेर नगरपालिकाबाट 50% अनुदान पाएँ।
1 लाखको 50%मा अनुदान पाएर मैले अलिकति बढाएँ। सुरुमा 5 फिट थियो, त्यसपछि मैले भर्मी बेड लिएर आएँ, अरू सबै सामग्री ल्याएर मल झार्ने मेसिन पनि बनाएँ। त्यसपछि दर्ता गराएँ एमएस अर्ग्यानिक एग्रो फार्म र तपाईँको अहिले मेरो राष्ट्रिय कृषि आधुनिकीकरणबाट 8 लाखको 50%मा अनुदान परेर सुरुमा 5 फिट मात्रै उत्पादन, 5 फिटको उत्पादनमा त्यही 1-1.5 टन मात्रै मल उत्पादन हुन्थ्यो। अहिले म चाहिँ एक लटमा लमसम लमसम 8-9 टन मल उत्पादन गरिरहेको छु। र आउने दिनमा यो भर्मी कम्पोस्टलाई किसानहरूले आफ्नो बारीमा युज गर्दाखेरि त्यसको के भन्छन् पाउडर रूपमा हुन्छ, चियापत्ती आकारमा, त्यो कतै थोरै हुन्छ कतै बढी भइहाल्छ। त्यसका लागि दानेदार मल बनाएर पनि बिक्रीमा ल्याउने प्रोसेसमा छु। हस्, धन्यवाद।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। अब हामी मनिषा फौजा मगरजीकोमा जान्छौँ र उहाँको कथा सुन्छौँ।
हुन्छ, हस्, धन्यवाद सरलाई। अनि मेरो नाम चाहिँ मनिषा फौजा मगर, बराताल गाउँपालिका, बड्डीचौर, कर्णाली प्रदेशदेखि है। म चाहिँ यस WHS सिप्रेटको सहयोगद्वारा नै मैले यो काम सञ्चालन गरेको है। योभन्दा पहिला चाहिँ मैले घरमा गृहिणीको मात्रै काम गर्थेँ कि जुन पढाइसकेर गृहिणी मात्रै काम गर्थेँ, के लाउने के खाने तनावमा हुन्थेँ कि होइन। श्रीमान चाहिँ इन्डियामा कमाउन जानुहुन्थ्यो, अझै पनि इन्डिया नै हुनुहुन्छ। जुन यो सहयोगद्वारा नै मैले यो मिति चाहिँ मैले कहिले पनि बिर्सिनँ, भदौको 29 गतेदेखि नै ट्रेडिङ सञ्चालन गरेर जुन 45 दिनको कार्यक्रम सकेपछि मैले त्यस उद्यमीलाई यो सहयोगद्वारा होइन, WHS सिप्रेट स्किल हबबाट सहयोग गरेर मलाई जुन सामानहरू दिनुभयो कि घरमा खोलो नानी यहीबाट प्रयोग गर भन्नुभयो। त्यसपछि मैले यो काम सुरु गरेँ। सुरु गरेकै मेरो हप्ता दिनमै मलाई अमेरिकाबाट जुन टिकटकबाट नै फलो ब्याक गरेर सामान अर्डर आयो कि त्यसपछि मैले 5 पिस चन्द्र सूर्य बनाएको मैले त्यहाँ सप्लाई गरेँ। काठमाडौँ जुन आउनुभयो त्यसदेखि सप्लाई गरेदेखि चाहिँ म अहिले चाहिँ राम्रो कमाइ भइराखेको छ। जुन म कमाइ नगरेर खाने मान्छे पनि होइन, घरमा दुःख सुख गरेर आधा महिना खान पुग्, आधा जुन 6 महिना वर्ष दिनमा काम गरेर 6 महिना खान पुग्ने, 6 महिना बस्थेँ भनेपछि अहिले मैले दिनको 2000 3000 आफूले चाहिँ कमाउँछु। जुन 3 जना कामदार पनि राखेको छु। त्यसमा चाहिँ मैले त्यो कामदार राखेपछि अहिले श्रीमान इन्डियामै हुनुहुन्छ, किनकि मैले कतैबाट लोन लिएको छैन। जुन आफ्नो कमाइले होइन, मैले 2000देखि काम सुरु गरेको, त्यही पसलमैबाट कपडा उधारो लिएर काम गरेर त्यो जुन कपडा हुन्छ त्यो कपडामा आफूले ज्याला जुन गरेको छु त्यसले चाहिँ फेरि थप कपडा सामान ल्याउने काम गर्थेँ मैले। त्यस्तै गर्दा गर्दा अहिले चाहिँ मैले 1 लाख 1.5 लाखसम्म 6 महिना मात्रै भयो मैले काम सुरु गरेको, 1 लाख 1.5 लाखसम्म मैले चाहिँ काम गरिरहेको छु। यस काठमाडौँमा पनि मलाई डिमान्ड आइरहेको छ, मैले पुर्याउन सकेको छैन, तर अहिले चाहिँ मलाई हालसाल ठिकै छ। र पनि म जस्तो नबुझ्ने होइन, मेरो गाउँठाउँ हो नि त, यहाँभन्दा त यो त धेरै यससम्म आइपुग्नु त मेरो धेरै गर्वको कुरा हो। जुन चाहिँ म गाउँठाउँमा सबैले हेपाइ सहनु पर्थ्यो कि खाना नपुग्ने यो केटीलाई हामीले हेरेर के हुन्छ र भन्ने जस्तो जवाफ आउँथ्यो कि मलाई। अहिले चाहिँ के गर्छ, काठमाडौँ जान्छ अरे, ऊ चाहिँ इन्टरभ्यू दिन जान्छ अरे, कति खुसी, उसलाई चाहिँ सम्मान गर्नुपर्छ भन्नुहुन्छ कि मलाई कति खुसी लाग्छ कि त्यो समाजको घृणितदेखि अहिले चाहिँ म स्थानमा पुगेको छु कि त्यस्तो चाहिँ मलाई धेरै खुसी लागेको छ होइन।
हजुर
अझै पनि मेरो ठाउँमा त्यो नबुझ्ने युवाहरू हुनुहुन्छ, जुन विदेश जाने भन्नुहुन्छ होइन, जुन कुरा काटेर बस्ने युवाहरूलाई पनि जुन यो कार्यक्रमहरू सहयोग पुर्याउन सके मलाई धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ कि।
हजुर, धेरै धन्यवाद।
हस्।
अब हामी कमलाजीकोमा जान्छौँ अनि उहाँको कथा सुन्छौँ।
हस्, धन्यवाद। म चाहिँ कमला विश्वकर्मा। मेरो घर चाहिँ बाँके राप्ती सुनारी गाउँपालिका वार्ड नम्बर 5 मा पर्छ। हाम्रो चाहिँ यो कन्नेश्वरी सामुदायिक वन उपभोक्ता समूहको खण्ड नम्बर 5 मा पर्ने 25 हेक्टर जग्गामा बिनौना पिकनिक पार्क सुधार तथा पर्यटन विस्तार उद्यम भनेर हामीले यो व्यवसाय सुरु गरेका छौँ। सर्वप्रथम त यो पार्क चाहिँ सुरुवात हाम्रो 2080 सालमा गरेका थियौँ। यो फिल्ड चाहिँ एकदम खाली चरीचरणमा उपभोग भएको थियो र हामीले थोरै खयरका बिरुवा लगाएका थियौँ र केही प्रजातिहरू पनि आफै उम्रिएका थिए। र त्यहाँ हामीलाई यो पार्क बनाउनु पर्छ भन्ने कुरा चाहिँ हामीलाई कहाँबाट आयो भने हाम्रा थुप्रै भाइ बहिनीहरू यो तिहारमा दसैँमा भैली खेलेर कमाएका पैसाहरूले 5 किलोमिटर 6 किलोमिटर कहिले चाहिँ दाङ टाढा टाढा गाडी रिजर्भ गरेर जाने, त्यहाँ दुर्घटना हुन सक्ने, त्यसो गर्दाखेरि हाम्रो गाउँमा अलिकति रोकिने फिल्ड पनि थिएन। त्यसो भएको हुनाले हाम्रो आफ्नो भाइ बहिनीलाई, आफ्नो उपभोक्तालाई मात्रै यो फिल्डमा एउटा भोज खाने फिल्ड बनाइदिउँ भने सायद राम्रै होला भन्ने सोचेर हामीले ती भाइ बहिनीहरूको लागि थोरै सामुदायिक वनमा अलिकति काठपात बेचेको पैसाले 5 लाखबाट दुईवटा भान्साघर, दुईवटा गोलघर र अलिकति पिङहरू, अर्ग्यानिक डोरीका पिङहरू थोरै लगानीबाट सुरुवात गऱ्यौँ। त्यसपछि हाम्रो 2080 1 गते सुरुवात गरेका थियौँ। पछि हाम्रो 81, हाम्रो त्यो 2 वर्ष त हामीले खाली फिल्ड नै छोड्यौँ, थोरै घरहरू बनाएर बच्चाहरू जाने, खाने, रमाउने, आउने काम भयो। त्यसपछि हाम्रो 2082मा, 2082 हाम्रो साउन भन्नाले हाम्रो असारतिर नै लमसम हाम्रो यो सम्वर्धन परियोजनामा हामीले एउटा विज्ञापन हाम्रो वेबसाइटहरूमा हामीले देख्यौँ। देख्दाखेरि हामीले त्यहाँ ल अब हामीलाई चाहिएको टुरिज्मबाट हामीलाई बजेट चाहिएको छ, हामी केही न केही विकास गरौँ र स्वरोजगारमुखी युवाहरूलाई एउटा स्वरोजगार बनाऊँ भन्ने उद्देश्यले हामीले त्यहाँ चाहिँ अप्लाई गऱ्यौँ। अप्लाई गरिसकेपछि हाम्रो चाहिँ त्यहाँबाट हामी छनौटमा पऱ्यौँ। हाम्रो डकुमेन्टका कुराहरू, सुशासनका कुराहरू र हाम्रो पारदर्शिताका कुराहरू हामी पेस गऱ्यौँ। पेस गरिसकेपछि हामी छनौटमा पऱ्यौँ। छनौटमा परिसकेर हामीले सम्झौता गर्न बित्तिकै हामीले एकजना टिकट काट्ने भाइलाई त्यहाँ रोजगारमा लगाएका छौँ। त्यसपछि हामीले सम्वर्धनबाट पाएको हाम्रो युरोपियन युनियन, त्यसपछि हाम्रो अस्ट्रेलियन, त्यसपछि हाम्रो आड्डा नेपाल र हाम्रो त्यसमा फेगोफन, सम्वर्धन, बी ग्रुप र हाम्रो समूहको साझेदारी सबै मिलेर चाहिँ हामीले त्यहाँ अहिले नेट जालीले त्यो हामीले 5-7 हेक्टर जति जग्गालाई नेट जालीले घेराबार गरेका छौँ। त्यो घेराबार गरेर हामीले भान्साघरहरू बनाएका छौँ, पिङहरू, त्यहाँको अर्ग्यानिक, त्यहाँका सांस्कृतिक संरक्षण गर्ने त्यहाँको जुन हाम्रो थारू बहुलियत धेरै छ, त्यसो भएको हुनाले त्यहाँ चाहिँ हामीले त्यस्ता खरको छानो छाएर थोरै आफ्नो स्थानीय स्रोत साधन प्रयोग गरेर हामीले काठपात आफ्नो वनबाट प्रयोग गर्ने, खरहरू वनबाट प्रयोग गर्ने गरेर हामीले थुप्रै संरचनाहरू अहिले निर्माण गरेका छौँ। त्यसो हुँदा आज हाम्रो 11 महिना बित्यो। 11 महिनाभित्र हाम्रो 4 जना युवाहरू त्यहाँ रोजगारमा हुनुहुन्छ। एकजनाले 3 आइटमको ड्रेस त्यहाँ टिकटक बनाउने, फोटो खिच्नको लागि सो गर्नुहुन्छ र 3 आइटमको एउटा नेवा ड्रेस, थारू ड्रेस र एउटा मगर ड्रेस उहाँले सो गर्नुहुन्छ र एउटा फोटो सेसनको भाइ हुनुहुन्छ, एउटा उहाँले फोटो खिच्ने काम गर्नुहुन्छ र एउटा चाहिँ हामीले दोकान गर्ने, त्यहाँ आएका मान्छेहरूलाई हाम्रो गाउँघरको अर्ग्यानिक लोकल खानेकुराहरू दिनको लागि सानो दोकान होटल जस्तो गर्न दिएका छौँ। र हामीले आय स्रोतको रूपमा 4 जना मान्छेबाट हामीले दिगो व्यवस्थापन गर्नको लागि उहाँलाई भाडाको रूपमा फोटो खिच्नेले पनि मासिक 1500, ड्रेस राख्नेले मासिक 2000, दोकान गर्नेले मासिक 1500 गरेर उहाँहरूले यसरी हामी आर्थिक स्रोत जुटाइरहेका छौँ। र त्यो पार्कमा स्थानीय सरकारले विद्युत व्यवस्थापन गरिदिएको छ, पार्किङ व्यवस्थापन गरिदिएको छ र हामीले विद्युत शुल्क छुट्टै लिन्छौँ र हाम्रो वनले दाउरा स्टोर गरिदिन्छ, स्टोर गरे बापतको शुल्क हामी छुट्टै लिन्छौँ। यसरी हामीले त्यहाँका स्थानीय युवाहरूलाई स्वरोजगारीमुखी बनाउनको लागि यो उद्यमबाट हामी अगाडि बढेका छौँ। र आउने दिनमा हाम्रो चाहिँ राप्ती नदी नजिकै भएको हुनाले पर्यटकहरू एकदमै आउने, चिसो हरियाली, एकदम रमणीय वातावरण छ, अर्ग्यानिक खानेकुराहरू पाउँछ। त्यसो भएको हुनाले हाम्रो यो 11 महिनामा 2,75,000 हाम्रो आम्दानी भएको छ र एकजना कर्मचारीलाई खर्च गरेर पनि हामी बचतमा छौँ। र आगामी दिनमा हामीले त्यहाँको लोकल सांस्कृतिक संरक्षण गर्न पाएपछि र हामीले आफ्नो स्रोतलाई अझै बढाएर त्यसलाई दिगो व्यवस्थापन गर्ने र त्यहाँका हाम्रा युवाहरूलाई विदेश अथवा अन्य ठाउँमा जानको लागि रोक्नको लागि हामी स्वरोजगारमुखी बनाउने र दिगो व्यवस्थापन गर्ने र हामीसँग यो यो प्लान, यो के भन्छ, बिजनेस प्लान पनि छ।
अलि छोटोमा गर्नुहोस्।
यसरी काम गर्नको लागि हामी लागिरहेका छौँ र आगामी दिनको योजना हामीहरू सम्वर्धन प्रणालीमा हाम्रो वन गइरहेछ दिगो व्यवस्थापनमा।
अब हामी चाहिँ त्यहाँ अलिकति त्यहाँको वस्तुस्थितिलाई अलि व्यवस्थित गरेर अझ बढाउने र त्यसरी काम गर्ने योजनामा छौँ। हस्, धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। अब हामी उज्जवल अधिकारीजीकोमा जान्छौँ र उहाँको कथा पनि सुन्छौँ।
हेलो, नमस्ते सबैजनालाई। मेरो कथा चाहिँ अलि भन्दै गयो भने अब आज टाइम पुग्दैन होला, आज लिमिटेड टाइम छ, अलिकति ड्रामेटिकै छ। Thank you so much यो टाइमको लागि। अनि मलाई विशेष गरेर इन्भाइट गर्नुहुने एफर नेपाल अनि म्याम हुनुहुन्छ रिजन सर, त्यस पछाडि कन्ट्री डिरेक्टर हुनुहुन्छ हाम्रो तीर्थ रेग्मी सर, उहाँलाई धेरै धेरै धन्यवाद। म चाहिँ नेपाली बुचरलाई एज अ सिइओ रिप्रेजेन्ट गर्छु र नेपाली बुचर कसरी इस्टाब्लिसमेन्ट भयो त्यसको एउटा स्टोरी र सानो 4-5 मिनटको समय चाहिँ उहाँहरूले दिनुभएको छ त्यसका सर्टेन कुराहरू गर्नको लागि। यो चाहिँ स्टार्टिङ चाहिँ प्लानमा भएको होइन, यो चाहिँ झुक्किएर भएको, झुक्किएर भन्दा नि अभावले भएको। यो अभावमा चाहिँ नि तपाईँको ठोकिँदै ठोकिँदै जाँदाखेरि चाहिँ नि मैले यो 2075 सालमा चाहिँ म ब्याचलर्स इन फिल्म स्टडिज गरेर अलमोस्ट कति 18-19 इयर्सको हुँदाखेरि ब्याचलर सकाइसकेको थिएँ र मैले फिचर फिल्महरूमा पनि एज एन एक्टर अनि कास्टिङ डिरेक्टर 3-4वटा 5वटामा काम गरिराखेको अवस्थामा चाहिँ नि मेरो फ्यामिलीमा चाहिँ फाइनेन्सियल डिजास्टर भयो भनौँ न। अब चलिरहेको सबै कुराहरू चाहिँ क्र्यास भइसके पछाडि मेरो फ्यामिलीमा चाहिँ दैनिक चल्नलाई नै अप्ठ्यारो भएर चाहिँ त्यसको जिम्मेवारी ममा आयो, जबकि म 18-19 वर्षको थिएँ। त्यस पछाडि म फ्रिल्यान्सर काम गरिरहेको थिएँ, एज एन एक्टर फ्रिल्यान्सर काम गर्दाखेरि चाहिँ नि डेली पेमेन्ट आउने अथवा मन्थली आउने त्यो एउटा सेक्योर करियर हुँदैन, एकाडेमिक हिसाबले आए पनि त्यो सेक्योर हुँदैन। त्यो हिसाबले चाहिँ मलाई बिहान इन्भेस्ट गरेर बेलुका पैसा सर्कुलेसन हुने अथवा इन्कम हुने केही एउटा बिजनेसको म खोजीमा थिएँ। त्यही सिलसिलामा दसैँ पनि टाइम थियो, दसैँको टाइममा चाहिँ मैले एउटा त्यो दसैँमा काट्ने खसी काट्दाखेरि चाहिँ मेरो दिमागमा चाहिँ नि यो बिजनेस पनि हुन्छ कि क्या हो भन्ने हिसाबले आयो र मैले एउटा 4000को सटर लिएर 80,000 रुपियाँ चाहिँ लोन लिएर, त्यो पनि दिदीलाई मैले त्यो महिला समूहबाट चाहिँ एउटा लोन लिन लगाएँ र त्यो 80,000बाट चाहिँ मैले बिजनेस स्टार्ट गरेको 2075मा मैले स्टार्ट गरेँ। र मैले यो सर्टेन टाइमको लागि गर्छु, यो लङ टर्म गर्छु भन्दा पनि अहिलेको मेरो यो क्राइसिसबाट बच्नको लागि म गर्छु भन्ने हिसाबले गरिरहेको थिएँ। तर बिस्तारै त्यो मेरो प्यासन पनि बन्दै गयो। सायद त्यो मेरो कतै न कतै त्यो मासु लभर पनि म एउटा मिट लभर पनि हो, सायद जिनमा पनि आएको थियो कि, किनभने योभन्दा 50 वर्ष अगाडि मेरो हजुरबुवाले पनि खसी व्यापार गर्नुहुँदो रहेछ, मलाई अहिले आएर मात्रै थाहा भयो। र त्यस पछाडि चाहिँ नि अनि मैले त्यो 4000को सटरमा स्टार्ट गरेँ मासु। र गर्दै जाँदाखेरि अब लोन स्टार्ट भयो, लोन भइसकेपछि म निस्किन पाइनँ र 3-4 इयर्स कटिसके पछाडि चाहिँ नि फेरि फिल्ममा ब्याक हुन्छु भन्दै जाँदा लोनहरूले बाँध्दै गइसके पछाडि अब चाहिँ अझै यो भित्रका ग्रामरहरू थाहा हुँदै गयो, त्यो क्यारेक्टरमा म त्यतै अलिकति भिज्दै गएछु। त्यो भइसकेपछि यसलाई सम्मानजनक पेसा कसरी बनाउन सकिएला। म एक्टर भएर काम गर्दै गर्दाखेरि, रिनाउन्ड मान्छेहरूसँग काम गर्दै गर्दाखेरि, एउटा प्रतिष्ठित काम गर्दै गर्दाखेरि म एक्कासी बुचर भएर आउँदाखेरि मलाई हेर्ने दृष्टिकोणमा चाहिँ एउटा स्ट्रिट बोयलाई जस्तो त्यो बिहेभियर फिल भयो मलाई। मसँगै आउने किसानहरूलाई पनि त्यही बिहेभियर। अनि यो पेसा why not, यो चाहिँ किन सम्मानजनक पेसा बन्न सक्दैन भनेर चाहिँ मैले अब यसलाई म ब्रान्डिङ गर्छु भन्ने हिसाबले सोचेँ। र हाम्रो यहाँ पिताम्बर सर हुनुहुन्छ अहिले, उहाँ लगायत मेरो कलेजको प्रिन्सिपल, मैले ब्याचलर्स गर्दाको प्रिन्सिपल विनोद पौडेल हुनुहुन्छ, उहाँ one of the best director of Nepal हो। त्यस पछाडि उहाँलाई गएर मैले मेरो आइडिया पिच गरिसके पछाडि ल let's do it भनेर एउटा जिटी ग्रुप, जसको फुल फर्म हुन्छ ग्रो टुगेदर, जिटी ग्रुप नामको एउटा इन्भेस्टमेन्ट कम्पनी खडा गरौँ र यो मासुलाई चाहिँ ब्रान्डिङ गरौँ भन्ने हिसाबले हामीले चाहिँ 4 वर्ष अगाडि चाहिँ नेपाली बुचर भनेर चाहिँ स्टार्ट गऱ्यौँ। र अहिलेको दिनमा आउँदाखेरि मैले त्यसरी स्टार्ट गरेको बिजनेस करिब 3 वर्ष मैले मासु आफै काटेँ, मैले आफ्नो आइडेन्टिटी पनि लुकाएरै काम गरेँ। र यति बेला आउँदै गर्दाखेरि हामीले वार्षिक रूपमा करिब 15 देखि 18 करोडको सेल्स गरिरहेको छौँ र अबको आर्थिक वर्षमा 20 करोड प्लस सेल गर्ने हाम्रो योजना छ। अहिले हाम्रो चाहिँ नि 5वटा आउटलेटहरू रनिङमा छ र हामी छैटौँ 3टा आउटलेटको खोजीमा छौँ र 50 जनालाई हामीले प्रत्यक्ष रूपमा अहिले रोजगार दिएको छौँ विथ एट्र्याक्टिभ स्यालेरी, राम्रो एउटा एट्र्याक्टिभ स्यालेरी चाहिँ दिइरहेको छौँ। इभन दक्ष जनशक्ति मात्रै होइन, हाम्रोमा त स्पेसल्ली अदक्ष जनशक्ति भन्छ, पढाइ लेखाइ कम भएकोहरू, लेबर काम गरिरहेकोहरू, इभन 2 क्लास पढेको हाम्रो एकजना दलित समुदायबाटै हुनुहुन्छ ज्ञानबहादुर परियार भन्ने, उहाँलाई अहिले हामीले 33,000 मन्थली स्यालेरी पे गरेर चाहिँ काम दिइरहेको छौँ। उहाँले लगनखेल आउटलेट हेर्नुहुन्छ र अहिले हामीले खुसीको कुरा उहाँलाई चाहिँ घर बनाइदिइराखेको छौँ, लगभग 3-4 लाख खर्च गरेर धादिङमा उहाँको घर छैन रहेछ। र अरू पनि स्टाफहरूलाई चाहिँ नि कसरी रोजगार दिन सकिन्छ, हामी पैसा कमाउनु मात्रै हाम्रो उद्देश्य होइन, एउटा इकोसिस्टम कसरी बनाउन सकिन्छ, समग्र युवाहरूलाई कसरी चाहिँ नि रोजगार प्रदान गर्न सकिन्छ, नेपालमै रोक्न सकिन्छ र किसानहरूलाई, महिलाहरूलाई चाहिँ कसरी उत्थान गर्न सकिन्छ, उहाँहरूलाई पनि यो एउटा सम्मानजनक पेसाको रूपमा चाहिँ कसरी विकास गर्न सकिन्छ भन्ने हिसाबले हामी चाहिँ नि अगाडि बढिरहेका छौँ। त्यसमा हेफर नेपालले अहिले चाहिँ हामीलाई एप्रोच गरेर उहाँहरू हामीसँग जोडिनु भएको छ र अझै ग्राउन्ड लेभलमा गएर महिला सहकारी संस्थाहरूसँग कुरा गर्नको लागि, त्यहाँका ग्राउन्ड रियालिटीहरू बुझ्नको लागि उहाँहरूले हामीलाई चाहिँ नि भिजिटमा पनि लानुभयो। अब उहाँहरूले धेरै 20-25 वर्षदेखि चाहिँ त्यो ब्रिडिङमा काम गरिराख्नु भएको रहेछ, खसीको कुराहरूमा राम्रो राम्रो 9-10 महिनामा चाहिँ नि 30-32 केजी हुने खसीहरू उत्पादन गर्न पनि सफल हुनुभएको रहेछ र त्यसका च्यालेन्जेसहरू पनि हामीले बुझ्यौँ। र यो जुन हाम्रो एउटा ताजा र गुणस्तरीय मासु दिने र यो गोटको सेक्टर अथवा मासुको सेक्टरलाई चाहिँ प्रोफेसनल र कर्पोरेट बिजनेस बनाउने भन्ने हाम्रो जुन योजना छ, त्यसमा चाहिँ उहाँहरूले पनि केही हेल्प गरिदिइराख्नु भएको छ। र हाम्रो तर्फबाट अब निजी क्षेत्रको हिसाबबाट हामी सधैँ तयार छौँ र हाम्रो भिजन एकदम क्लियर छ। हामी सयौँ आउटलेट बनाएर यो समग्र मिट सेक्टरलाई चाहिँ नि एउटा छातामा बाँधेर यसलाई प्रोफेसनल बनाएर यो पनि पेसा बन्छ है, बुचर पनि पेसा बन्छ। अब बुचर पढ्ने, म बुचर बन्ने भन्ने किसिमको चाहिँ एउटा सम्मानजनक पेसा बनाएर साथै फेरि गभर्मेन्टको लागि पनि, जिडिपीको लागि पनि सबैभन्दा इम्पोर्टेन्ट चिज नै, सबैभन्दा बेस भनेकै कृषि हो, पशुपालन हो, तर सबैभन्दा चाहिँ अपमानजनक चिज पनि यही भएको छ र यसलाई चाहिँ नि विशेष प्रायोरिटी दिएर हामी अगाडि बढ्नेछौँ। त्यसमा अब आज एएनआईमा कतिपय निकायबाट हुनुहुन्छ, आइएनजिओहरूबाट हुनुहुन्छ होला, यहाँहरू सबैको सरकारी निकाय, स्थानीय निकाय, दात्री निकायहरू सबैको सहयोग भयो र हातमा हात भयो भनेदेखि चाहिँ नि यो हाम्रो जुन ड्रिम छ त्यसलाई अचिभ गर्न सकिन्छ। मेरो लामो समय छैन होला, फेरि म एक्टर मान्छे अलिक धेरै बोल्छु, नेक्स्ट टाइम अरू कुराहरू गरौँला। Thank you so much.
हस्, thank you so much. अब हामी रोनिश शाक्यजीकोमा जान्छौँ र उहाँलाई पनि समयलाई पनि ख्याल गरिदिनु होला, तर भन्नुपर्ने कुरा चाहिँ नछुटाइदिनु होला। Thank you so much.
सबैजनालाई नमस्ते। म रोनिश शाक्य, क्याफे जेरोको तर्फबाट। र क्याफे हामीलाई सपोर्ट गर्दै हुनुहुन्छ डिसिएबाट। यो कन्सेप्ट चाहिँ कहाँबाट आयो भन्दाखेरि म आफै पनि फोहोर मैला व्यवस्थापनमा लागिरहेको थिएँ र हामीले चाहिँ लगभग फोहोर मैलालाई व्यवस्थापन गर्ने क्रममा चाहिँ धेरैभन्दा धेरै खानेकुराहरू र जैविक वस्तु भनौँ यो फोहोरमा आउने र हामीले मल बनाउनु पर्ने र त्यसमा मलबाट धेरै लगभग खर्च अलिक बढी र आम्दानी अलिक कम, त्यो अवस्थामा चाहिँ हामीले सोर्सबाटै स्रोतमा चाहिँ फोहोरलाई कसरी कम गर्न सकिन्छ, विशेष गरी यो हस्पिटालिटी सेक्टर जुन रेस्टुरेन्ट, होटल होइन, खाजा पसल, यो सुरुबाटै फोहोर कसरी कम गर्न सकिन्छ भन्ने कन्सेप्टमा चाहिँ हामीलाई अगाडि बढाएर चाहिँ एउटा नमुनाको रूपमा चाहिँ बनाउनलाई चाहिँ हामीलाई डिसिएले सपोर्ट गरिसकेपछि हामीले चाहिँ यो क्याफे जेरो सुरु गऱ्यौँ। अब यो क्याफे जेरो नै किन भन्दाखेरि चाहिँ लगभग धेरै यस्तो चिजहरू जुन यो रेस्टुरेन्ट बिजनेसेसहरू छन् जहाँबाट हामी फोहोर सङ्कलन गर्छौँ, त्यहाँ चाहिँ खानेकुरादेखि लिएर धेरै यस्तो कुहिने नकुहिने दुवै यो फोहोरमा आउने चिज देखिरहेको अवस्थामा हामीले सङ्कलन गर्नुपर्ने अवस्थामा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि एउटा रेस्टुरेन्ट बिजनेस एउटा क्याफेमा चाहिँ कसरी फोहोरलाई कम गर्न सकिन्छ र सकेसम्म रेस्टुरेन्टबाट फोहोरै नआओस् त्यो नमुनाको रूपमा हामीले बनाउनको लागि धेरै प्रयासहरू र कार्यक्रमहरू हामीले बनायौँ र त्यही अनुसार यो क्याफे जेरो सुरु भएको हो, जहाँ चाहिँ हामीले सकेसम्म फोहोर पनि कम आओस्, खानेकुरा पनि कम होस् र अलिकति कोही पनि व्यक्ति जो चाहिँ रेस्टुरेन्टमा गएर क्याफेमा गएर खानुहुन्छ उहाँहरूले पनि अलिकति जिम्मेवारीपूर्वक चाहिँ त्यो खानेकुरा खाइदियोस्, ताकि चाहिँ त्यो खानेकुरा जुन कुनै ठाउँमा कृषकले उत्पादन गरेर त्यसलाई हामीले क्याफेसम्म ल्याएर त्यो बनाएर हरेक तर्फबाट चाहिँ त्यो मिहिनेत लागेको हुन्छ, त्यो चिजलाई चाहिँ हामीले अलिकति जिम्मेवारीपूर्वक चाहिँ उहाँले बुझिदियोस् र फोहोर किन गर्नुहुन्न, खानेकुरा किन फाल्नु हुँदैन, यो चिजको बारेमा अलिकति सचेतना बढाउँ भन्ने हिसाबले पनि हामीले चाहिँ क्याफे जेरो सुरु गऱ्यौँ। तर यो सुरु गरिसकेपछि यसमा धेरै कुराहरू जोडिँदै जान्छ, जुन चाहिँ हामीले अलिकति वातावरण मैत्री हिसाबले चाहिँ क्याफे सुरु गर्न खोजेका थियौँ, जहाँ चाहिँ सुरुमा कृषकले उत्पादन गर्ने बेलामै त्यसमा चाहिँ युरिया मल प्रयोग नगरेको होइन, ताकि सकेसम्म कार्बन उत्सर्जन चाहिँ अलिक कम होस् सकेसम्म कुनै पनि वस्तु, तरकारीदेखि फलफुल कुनै पनि वस्तु चाहिँ उत्पादन हुने बेलामै त्यसले चाहिँ कार्बन कम प्रयोग गरेको चिजहरू चाहिँ र त्यसलाई ढुवानीको रूपमा हाम्रो क्याफेसम्म आइपुग्दाखेरि पनि हामी सकेसम्म कार्बन उत्सर्जन कम हुने र अथवा लोकल चिजलाई प्राथमिकता दिने त्यो अवस्थाले चाहिँ हामी केही कृषकहरूसँग पनि जोड्यौँ, जहाँबाट चाहिँ हामीले अहिले सोर्सिङ गर्छौँ तरकारीदेखि सबै चिजहरू। र त्यसपछि आएर हाम्रो किचनमा प्रयोग हुँदाखेरि बनाउने बेलामा पनि सकेसम्म खानेकुरा कम वेस्ट जाओस्, त्यो कुकले पनि किचनमा खानेकुरा बनाउने साथीले पनि सकेसम्म ध्यान दियोस् कि कुनै पनि खेर नजाओस् र त्यसपछि त्यो प्लेटिङ गरेर आउँदाखेरि पनि कस्टमरले नफालोस्। यो सबै जानकारीहरूलाई अलिकति ध्यान दिने चाहिँ हामीले क्याफे जेरोमा चाहिँ सकेसम्म जेरो इमिसन होस् भन्नको लागि चाहिँ हामीले एउटा नमुना बनाउन खोजिरहेका छौँ, जहाँ चाहिँ क्याफेमा सकेसम्म कुनै पनि सामान जुन आउँछ, चाहे त्यो प्लास्टिक होस्, अलिकति जिम्मेवारीपूर्वक प्रयोग गरौँ र हामी चाहिँ सकेसम्म सिङ्गल युज प्लास्टिकलाई निरुत्साहित गरिरहेछौँ र त्यसको सट्टामा अहिले बायोब्याग्स प्रयोग गर्छौँ। रेस्टुरेन्टबाट कसैले केही खानेकुरा लिएर जानुहुन्छ भने हामी पेपर बक्सेसहरू दिन्छौँ, यो टपरीको प्लेटहरू भयो, त्यसपछि लन्च बक्स दिइरहेछौँ जुन चाहिँ फेरि फिर्ता आउँछ र फेरि हामी अर्कोचोटि फेरि नयाँ दिएर पठाउँछौँ, त्यो ताकि कस्टमरले लिएर गइसकेपछि त्यो फाल्न नपरोस्, फेरि ल्यान्डफिलमा नपुगोस् भन्ने यो सानसानो कुराहरू पनि हामी ध्यान दिएर चाहिँ यसलाई नमुनाको रूपमा बनिसकेपछि चाहिँ भोलिको दिनमा हामी चाहना के हो भने यो एउटा प्रोफिटेबल बिजनेसमा जाओस् र हामीले अरू कुनै रेस्टुरेन्ट बिजनेस होटेललाई पनि भन्न पाउँदाखेरि चाहिँ ल वातावरण मैत्री यस्तो खालको प्रयासहरू तपाईँले गर्न सक्नुहुन्छ, जसलाई हामीले इन्डिकेटरको रूपमा राखेका छौँ, हाम्रो आफ्नै सफ्टवेयरमा पनि राखेका छौँ, जुन डेटाले चाहिँ तपाईँलाई चाहिँ भोलिको दिनमा चाहिँ यो जस्तै लन्च बक्सै भनौँ या कुनै पनि सामान या खानेकुरा किचनमा भएको मेनु होइन या हरेक चिज चाहिँ हिसाबले चाहिँ यो चाहिँ लो कार्बन फुड हो, तपाईँले यहाँ आएर खानुभयो भने चाहिँ वातावरणमा कम हानि पुगिरहेछ। हामीले गरेको हरेक चिज जुन हामीले सोर्सिङ गरिरहेछौँ तरकारीहरू, प्लस कस्टमरले पनि त्यो क्याफेमा आइसकेपछि चाहिँ यहाँ फोहोर मैला चाहिँ सकेसम्म यहाँबाट चाहिँ बाहिर जाँदैन होइन। र त्यसपछि चाहिँ कुनै पनि फोहोर मैला जुन हामीले फोहोर भनेर फालिरहेका छौँ त्यो चिजलाई कसरी प्रयोग गर्न सकिन्छ, कसरी अपसाइकल हुन्छ, नयाँ सामग्री बनिरहेछ, यो सबै चिज चाहिँ उसले त्यहाँ देख्न सक्छ। यस्तो खालको अवेरनेस क्रिएट गर्दै हामी चाहिँ स्कुल कलेज हरेक संस्थाको मान्छेहरूलाई क्याफेमै ट्रेनिङ पनि दिन्छौँ। हामीले त्यहाँ कम्पोस्ट मलको तालिम दिन्छौँ, सिसाको नयाँ सामग्री बनाउने तालिमहरू पनि त्यहीँ दिन्छौँ र त्यस्तै खालको सामानहरू पनि हामीले सोकेस गरेर राखेका छौँ ताकि आउने कस्टमरले चाहिँ खानेकुराको सट्टामा साथसाथै चाहिँ उसले चाहिँ एउटा इको फ्रेन्डली लिभिङ कसरी बनाउने भन्ने कुरामा उसले अरू पनि सामग्रीहरू देखोस्। यो सबै चिजहरू गर्दै चाहिँ हामीले क्याफे जेरोको चाहिँ सुरुवात गरेका हौँ। र भोलिको दिनमा हाम्रो लक्ष्य चाहिँ के हो भने कुनै पनि खानेकुरा जुन कोही कस्टमर आएर खान्छ भने उसले चाहिँ अलिकति जिम्मेवारीपूर्वक खाने र सकेसम्म त्यो उसले खाएको चिजको चाहिँ कार्बन उत्सर्जन कति रहेछ भन्ने चाहिँ क्यालकुलेसन चाहिँ हामीले गरेका हुन्छौँ। र यदि उसले अझ फालेको खानेकुरा फालेको अवस्थामा चाहिँ त्यो फोटोग्राफिक ऊबाट चाहिँ हाम्रो उसको बिल दिने बेलामै थप उसले अझ कार्बन उत्सर्जन कति गर्यो त्यो समेत बिलसँगै दिनु चाहिँ हाम्रो लक्ष्य एउटा छ। यो नमुना सक्सेस भएको अवस्थामा चाहिँ हामीले यो चिजलाई धेरै अरू रेस्टुरेन्ट होटेललाई पनि रेप्लिकेसन गर्नलाई चाहिँ प्रोत्साहन गर्छौँ ताकि हामीले टेक्निकल सपोर्ट गरौँ र उहाँहरूले आफ्नो व्यवसायमा यस्तो वातावरण मैत्री प्रयासहरू चाहिँ उहाँले अपनाउन सकोस् र भोलिको दिनमा अरू ठाउँमा पनि यस्तो खालको क्याफे जेरो खोलोस् भन्ने हाम्रो चाहिँ प्रमुख लक्ष्य रहेछ। हामी अहिले सुरु गर्दैछौँ, अब चाँडै नै सायद 2026 भित्रमा हामीले अलिकति सक्सेसफुल देखाउन पायौँ भने हामी यो धेरै ठाउँमा रेप्लिकेसन गर्छौँ। हस्, धन्यवाद।
हजुर, धेरै धन्यवाद। अब म त्यसै गरी समीप सिग्देलजीकोमा आउँछु। उहाँ चाहिँ प्रयोगशालासँग सम्बन्धित हुनुहुन्छ, जहाँ चाहिँ यस्ता नवीनतम विचारहरूलाई त्यसलाई प्रयोग गरेर हेर्ने सफल हुन्छ कि हुन्न भन्ने विषय छ। उहाँलाई पनि समयलाई ख्याल गर्दै तर भन्नुपर्ने कुरा चाहिँ नछुटाइकन भनिदिनु भन्न अनुरोध गर्छु।
हुन्छ, हस्, धन्यवाद। अब मैले विशेष गरी दुईवटा कुरामा अलिकति जोडेर कुरा गरौँ जस्तो लाग्यो। म आफू इन्भाइरोमेन्ट इन्जिनियर हो। मेरो कम्पनीको नाम Green Decision Labs and Research भन्ने छ, जिडी ल्याब्स भन्छौँ हामी छोटकरीमा। यसमा चाहिँ हामी इन्भाइरोमेन्ट इन्जिनियरिङहरू, हामी इन्भाइरोमेन्ट पढेरै आएको, अब हामी चाहिँ अरू कुरा भन्दा नि आफ्नै पेसा यसैमा खोजौँ भन्ने हिसाबले चाहिँ आफ्नै उद्यम के सुरु गर्ने भनेर एउटा पेसाको रूपमा हामीले सुरु गऱ्यौँ। त्यो गरिरहँदाखेरिमा एउटा विचार कस्तो थियो भन्दाखेरिमा हाम्रो चाहिँ यो एन्टरप्राइज बिल्डिङ गर्ने, नयाँ भेन्चर्सहरू क्रिएट गर्ने, यो ग्रिन एउटा चाहिँ डोमेनमा होइन, त्यो क्लाइमेट एकदम कन्सियस, फुटप्रिन्ट कार्बनको एकदम कम, र समसामयिक इन्भाइरोमेन्टको प्रब्लमहरूलाई सल्भ गर्ने गरी प्रोजेक्ट मात्र नभइकन भेन्चरहरू डेभलप गर्न सकियो भने त्यो भेन्चर यदि ग्रो हुँदै गयो भने त्यसले प्रब्लम सल्भिङलाई पनि ग्रो गर्दै लैजान्छ र त्योसँग सम्बन्धित अरू इम्प्याक्ट्सहरू पनि बढ्दै जान्छ भन्ने हिसाबले हामीले चाहिँ त्यो सोच राखेर यो कम्पनी खोल्यौँ। यससँग अहिले हामीसँग हामी तिनवटा भेन्चर हामीले बनाएको छौँ। त्यसमा एउटा चाहिँ यो कर्पोरेट उसलाई हेरेर, स्पेसली म्यानुफ्याक्चरिङ साइडमा हेरेर त्यसको लागि चाहिँ बायोडिग्रेडेबल प्लास्टिकको म्यानुफ्याक्चरिङ हामी गरिरहेछौँ। जिरो सर्कुलर भन्ने एउटा कम्पनी छ हाम्रो, चितवनमा म्यानुफ्याक्चरिङ गर्छौँ। त्यसमा इनिसियली हामीले चाहिँ यो वेस्टको इकोसिस्टम हेर्दाखेरिमा यसमा चाहिँ डिफ्रेन्ट पोइन्टमा डिफ्रेन्ट एक्टर्सहरू काम गरिराख्नु भएको, त्यसमा नगरपालिकादेखि लिएर डेभलपमेन्ट एजेन्सीहरूदेखि लिएर रिसाइक्लर्सहरूदेखि लिएर कलेक्सन सेन्टर्सहरूदेखि लिएर सबै भइरहेको, तर one of the major source प्लास्टिकको अल्टरनेटिभमा चाहिँ कसैले पनि काम नगरिरहेको भन्ने एउटा आइडेन्टिफाई गरिसके पछाडि चाहिँ त्यसमा काम गरौँ त भनेर हामीले 3 वर्ष कोभिडकै बेलादेखि चाहिँ यसलाई आइडिया फर्म गर्दै एउटा बायोप्लास्टिक कम्पनी इमेजिन गऱ्यौँ। र त्यो बायोडिग्रेडेबल प्लास्टिकको आफ्नै किसिमको चाहिँ अब सप्लाई चेन्सहरू छैन, त्यसमा पनि ग्रिन वासिङको कुराहरू छ, यहाँको लोकल रिसाइक्लिङ इकोसिस्टमसँग चाहिँ त्यसले गर्न सक्ने कन्फ्लिक्टको कुराहरू छ। यो सबै कुरासँग कन्सियस हुँदै हामीले चाहिँ त्यसलाई बिल्ड गर्दै आइराखेका छौँ। र अहिले लेटेस्ट हामीले चाहिँ यो एग्रिकल्चर साइडमा मल्च प्लास्टिकहरू जुन युज हुन्छ त्यसको चाहिँ रिप्लेसमेन्टमा चाहिँ डिग्रेड हुने मल्च प्लास्टिक, अझै त्यसमा पनि विथ इन्फ्युज्ड मिनरल कम्पोनेन्ट्स, जसले गर्दा त्यो फिल्डमा डिग्रेड हुँदाखेरिमा त्यसले अझै फिल्डलाई नै सपोर्ट गरोस् होइन, त्यसमा थप एड गरोस्, त्यो किसिमको चाहिँ हामीले मल्च प्लास्टिकहरूको डेभलपमेन्ट गरिराखेका छौँ। अनि त्यो अर्को साइड भन्दाखेरिमा चाहिँ अब प्लास्टिक एउटा त्यहाँ हामी अल्टरनेटिभमा काम गऱ्यो भने अर्को अल्टरनेटिभ अर्को काम भनेको चाहिँ हामीले त्यो इकोसिस्टममा प्लास्टिकबाट केही चिज बनाएर, रिसाइकल गरिसकेको प्लास्टिकबाट केही चिज बनाएर एकदमै राम्रो गरिरहेको एन्टरप्राइज पनि हामीले केही भेटेनौँ। हामीले चाहिँ इनिसियल्ली वर्ल्ड भिजनसँगै हामी काम गर्दै एउटा पोलिफ्लस मसिन भन्ने छ, त्यसबाट हामीले प्लास्टिकको फाइबर बनाउँछौँ त्यसलाई रिसाइकल गरेर। त्यसको इनिसियल पाइलटिङमा चाहिँ नि वर्ल्ड भिजनसँग हामीले केही स्कुलहरूमा चाहिँ एज एन इन्सुलेटिङ मटेरियल त्यसलाई युज गऱ्यौँ। अहिले चाहिँ हामी त्यसबाट पिभट भएर त्यो फ्लसलाई, त्यो भुवा हुन्छ प्लास्टिकको, त्यो भुवालाई चाहिँ हामीले डल मेकिङमा युज गर्छौँ। डल पनि कस्तो भन्दा नेपालको कन्जर्भेसन स्पिसिसहरू होइन, लोपोन्मुख जनावरहरूलाई रिप्रेजेन्ट गर्ने गरी त्यसमा हात्ती हुन्छ, वान हर्न राइनोसरस हुन्छ, अनि अब मनसुन आयो 50-60 वटा डल्फिन छ भने हामीले 50-60 वटा मात्रै डल्फिनको लिमिटेड एडिसन निकालेर त्यो चाहिँ 60 वटा मात्र पाइन्छ भन्ने किसिमको चाहिँ त्यो खाले कन्सेप्ट्सहरू त्यसमा इन्टिग्रेट गरेर त्यसलाई चाहिँ नि एउटा बिल्ड गर्दैछौँ र भर्खरै त्यसको प्रडक्टहरू टेस्टिङहरूको कामहरू गरिरहेछौँ र राम्रो रिसेप्सन फिडब्याकहरू पाइरहेको छौँ। अब यो दुईटालाई नै मैले यहाँ राखेँ र यो दुईटा एन्टरप्राइजहरू चाहिँ अब मैले देखिरहँदाखेरिमा जस्तो हामी लो कार्बन इनिसिएटिभ्सको कुरा गरिरहेछौँ भनेदेखि त्यसमा चाहिँ नि अब फार्मिङकै कुराहरूमा भर्मी कम्पोस्टिङको साइडमा पनि यहाँ साथीहरूले जोडिराख्नु भएको छ होइन। त्यसै गरेर यो मल्च प्लास्टिक पनि त्यसैले सपोर्ट गर्न सक्छ। त्यसै गरेर चाहिँ नि अब यो डिस्ट्रिब्युटेड म्यानुफ्याक्चरिङको कन्सेप्टमा चाहिँ नि हामीले यो पोलिप्लस टोइजहरूलाई राखिरहेको छौँ। जस्तै वर्ल्ड भिजनकै एउटा प्रोजेक्ट कम्पोनेन्टमा चाहिँ उहाँहरूले फ्लस प्रड्युस गरिराख्नु भएको छ एउटा सहकारीमा, उहाँहरूसँग नै हामीले फ्लस सोर्स गर्न सक्ने अपर्च्युनिटीहरू पनि छ होइन, र यसलाई हाम्रो कामलाई पनि फर्दर पक्कै पनि सपोर्ट गर्नुहुन्छ होला उहाँहरूले। त्यस्तै गरेर चाहिँ नि अब डलमेकमा यहीँ गरी पनि राख्नु भएको छ, यहाँ दिदीहरूले पनि सुनिराख्यो हामीले होइन। सो यो लो कार्बन इकोसिस्टममा काम गर्दाखेरिमा चाहिँ त्यही मात्रै भनेर काम गर्नु हुँदो रहेनछ, तपाईँले किन्नुहोस् किनभने यो चाहिँ ग्रिन छ भनेर कसैले पनि किन्दो रहेछ होइन, अथवा यसमा सोसियल इम्प्याक्ट छ भनेर कसैले पनि किन्दैन। त्यसलाई चाहिँ अब उहाँहरूले भने जस्तो ब्रान्ड बनाउन सक्नु पऱ्यो होइन, अब नेपाली बुच्चर भने जस्तो ब्रान्ड बनाउन सक्नु पऱ्यो। त्यो खाले कामहरू गरेर मात्रै मेन इनोभेसनै त्यहीँ हुँदो रहेछ भन्ने जस्तो लाग्छ कि। अघि कति खुसी भएर सुरुमा अमेरिकाबाट आयो भन्दाखेरि कस्तो खुसी भयो नि होइन। जब बिजनेस गर्ने भनेको मेन भनेको प्रोडक्ट हिट खानु पऱ्यो कि मार्केटले एक्सेप्ट गरिदिनु पऱ्यो। त्यसमा जति हामीले अब उहाँहरूको पनि स्ट्रगल त्यही छ होइन, क्याफे जिरोमा पनि त्यही छ होइन स्ट्रगल। जति हामीले चाहिँ नि त्यसलाई एउटा ग्रिन ब्रान्ड दिए पनि त्यो चाहिँ मिठो नभइकन त मान्छे आइदिँदैन नि त फेरि होइन। सो त्यो पोइन्टहरूलाई चाहिँ नि क्याच गर्नै पर्ने हुँदो रहेछ।
त्यसैलाई लिएर अगाडि बढ्नुपर्छ। हस्।
हजुर, धेरै धन्यवाद। हामीले अहिले भर्खरै कुनै कुनै सुरु हुँदै गरेको कथाहरू सुन्यौँ, कुनै स्थापित हुँदै गरेको कथाहरू पनि सुन्यौँ, कुनै बलियो हुँदै गरेको कथाहरू सुन्यौँ र कुनै कुनै त विस्तारित हुँदै गरेको कथाहरू पनि सुन्यौँ। यो सबै कथामा एउटा युवा मन थियो, त्यसपछि समाजलाई अथवा वातावरणलाई सकारात्मक प्रभाव पार्ने हुटुटी पनि भेट्यौँ, त्यसपछि त्यसमा निरन्तरताको कथाहरू पनि थियो। उहाँहरूको कथाहरू सुन्दै गर्दा धैर्यताको कथा थियो, सङ्घर्षको पनि कथा थियो, अनि त्यसपछि सिकाइहरू हुँदै गरेको पनि थियो र त्यसलाई विविधीकरण पनि गर्दै गर्नुभएको थियो उहाँहरू आफ्नो प्रक्रियामा जाँदै गर्दा, र त्यसलाई सघाउने सहयोगी हातहरू, संस्थाहरू पनि थिए। यी सबै कथाहरू सुनियो। उहाँहरू सबैलाई एकपटक धेरै जोरदार तालीले धन्यवाद दिउँ र म चाहिँ यहाँबाट निस्कन्छु। सुम्निमाजीले अब बाँकी कुरा गर्नुहुन्छ। Thank you so much.
हस्, धेरै धेरै धन्यवाद प्रकाशजीलाई। र त्योभन्दा पनि ठुलो धन्यवाद चाहिँ हाम्रो उद्यमी साथीहरूलाई। एकदमै देशको विभिन्न कुनाबाट आएर हाम्रो आफ्नो कथा, आफ्नो एउटा जर्नी सुनाइदिनु भयो हामीलाई, त्यसको लागि धेरै धेरै धन्यवाद। र उहाँहरूलाई चाहिँ टोकन अफ लभको दिनको लागि चाहिँ म Ministry of Agriculture, Forest and Environment, Department of Agriculture deputy director general Lalan Kumar सिंहज्यूलाई अगाडि आएर टोकन अफ लभ हस्तान्तरण गरिदिन हुन अनुरोध गर्छु। र यो पालिको टोकन अफ लभमा चाहिँ हाम्रो एआइएनको तर्फबाट चाहिँ सल छ र अर्को चाहिँ नि यो सानो बट्टामा चाहिँ बेसार छ। यो बेसार चाहिँ हाम्रो चितवनको सामाजिक उद्यमी महिला सहकारीले उत्पादन गरेको बेसार हो। र यो सहकारीलाई पनि हाल हेभर इन्टरनेसनल नेपालले सपोर्ट गरिरहेको छ, फेसिलिटेट गरिरहेको छ। र यो बेसार पनि हाम्रो महिला साना किसानहरूद्वारा उत्पादित बेसार हो, एकदमै अर्ग्यानिक र हाई क्वालिटी बेसार हो।
सबैजना लिडर्सहरू, हाम्रा अन्टरप्रेनर्सहरू साँच्चीकै देश निराशातिर गइरहेको बेला सबैमा आत्मविश्वास देखेँ। एकदमै सेल्युट गर्न चाहन्छु सबैजना सिचुएसनल लिडर्सहरूलाई चाहिँ एकदम कृषि विभागको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र सबै किसानको तर्फबाट हार्दिक नमन गर्छु र यहाँहरूको सफलताको एकदमै शुभकामना व्यक्त गर्दछु।
र सर्वप्रथम समित सिगदेलज्यू जिडी ल्याबबाट, त्यसपछि रोनिस शाक्यज्यू, उहाँ क्याफे जिरोबाट, उज्जवल अधिकारीजी, उहाँ नेपाली बुचरबाट, मनिषा फौजा मगरज्यू, उहाँ बुटिक एन्ड एम्ब्रोइडरी, कमला बिके, उहाँ बिनौना इको पार्कबाट, र लास्ट मिथिलेश पास्नीज्यू, उहाँ भर्मी कम्पोस्ट अन्टरप्रेन्योर।
भनेपछि तपाईँको व्यवसायमा केही प्राविधिक सुझाव पनि मसँग छ, सम्पर्क दिनुहोस्, म सुधारको लागि फेरि तपाईँलाई सघाउँछु।
हस्, सबैलाई धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको अन्तमा आइपुगेको छौँ र यस लाइभलीहुड सेसनको क्लोजिङ रिमार्क्सको लागि म एआइएन स्टियरिङ कमिटी मेम्बर र वेल्थ हङ्गर हेल्पवेका कन्ट्री डिरेक्टर साकेर नाबीज्यूलाई अनुरोध गर्दछु।
सबैजनालाई नमस्ते एन्ड मेरो त नेपाली गाह्रो छ, म इङ्ग्लिसमै भन्दैछु होला। So I'd like to thank the Livelihood Working Group. So, I mean, I see that they are one of the very active groups in AIN. There are lots of exchanges happening and lots of knowledges, lots of capacity building initiatives and all. And that's the reason I am also a part of it. I'm very passionate about the way they work and all. So many congratulations to them. I would also like to highlight some of the key issues, since you are all livelihood guys, that there are certain problems I see which Nepal is facing, and this group is the best group to answer those questions. In spite of hundreds and hundreds of hectares of land lying in fallow in the high hills and the mountains, you see people out of employment, out of jobs, migrating to other countries. More than 3 million, 2 million people are outside Nepal. What is the reason? At one side, you have the fallow land, people are not doing the agriculture. At the same time, people are migrating out. What is the reason behind it, right, isn't it? There are lots of other problems also, like Nepal used to be a food self-sufficient country around 30 to 40 years back. I'm sure you all know about it. Now you see that the food security of Nepal is so much dependent on external factor. Yo कारण के हो? What is happening? Why we have come from that stage to this stage, right? Why is it that the young generation in Nepal, the youth, are not interested in agriculture anymore? Why is it that the youth from Nepal are interested in doing some very basic work outside Nepal, but not wanting to engage in agriculture? Why is it that the parents of some of the people in Nepal feel very proud when they say that their son or daughter is working outside? Isn't it? These are some of the serious questions I think that if we have to address, this group has to have answer about this, right, isn't it? And then you talked about, I mean, very interesting issue that you discussed about is insurance. I seriously feel my brother made some comments also, but I think that we need to very well differentiate between what is subsidy and what is a sustainability. I don't think any business model can sustain if it focuses on subsidies. Business is business. If you're talking about insurance, I feel that there is a huge scope that it can sustain as a true business model which benefits the farmer at the same time which benefits the insurance agencies also. These subsidies can be short-term pushes also. I see lots of kind of reluctance of the business community engaging with the farmers right now. They don't have difficulties in bringing the private sectors on board. So how do we create an equation? How do we create a kind of a winning combination wherein the farmers also benefits, the community also benefits, at the same time the private sectors and the insurance and which benefit, which gets engaged, doesn't treat as a part of a charity or as a part of a philanthropy, but gets into it as a part of a true business as well. I also know that there are lots of saying that farmers are risk averse. They don't want to take the risk, but I somehow don't agree with it. The farmers are the biggest risk takers as far as I see. They have a small piece of land, right? Ek kattha, dui kattha land, and then they do the agriculture which is based on monsoon, just presuming that the monsoon will be good and they will get the harvest. So I feel that the farmers are risk takers. What they need is a bit of a support. What they need is a bit of risk sharing. So that's why I think insurance and some of the other schemes of the government or the private agencies can play a bigger role over there. I would not like to take much of your time, but I feel that it's kind of the responsibility of the livelihood working groups to help us solve these puzzles in terms of what are the knowledge gaps that we have, what are the innovations gap we have, how do we bring the private sectors and farmers closer to each other, how do we ensure that the farmers or the small entrepreneurs or the entrepreneurs on the ground get their due share in terms of profit if they're doing the business. So I mean, we are very, as Livelihoods Working Group, as AIN, as one of the representatives of the INGOs here, we are very keen on working with the private sector, with the insurance agencies. If there are certain issues, we would want to solve it collectively, come out with a solution, and that's an offer to the private sector here. I was kind of very fascinated by the voices from the champions, right, the entrepreneurs. But I also learned a big thing from there. Every story had struggles. Trust me, none of the person said that their journey was a cakewalk. They went there overnight and started earning money. No. The first one said that there was a COVID, he didn't know where to go. All the doors were closed, and once all the doors closed, one door for opportunity opened. That's how I say it. Every entrepreneur has a period of struggles, and from struggle, emerges the innovation, thinking out of the box, thinking something different. That's what I believe in. So what I am kind of very pleased with the work which we are doing with these entrepreneurs, very, very powerful work. And I would request you, the AIN, INGOs, to keep on doing this fantastic work, to keep on supporting the innovators, the entrepreneurs, the future of Nepal, the future of the development of Nepal, so that Nepal becomes a prosperous country. Thank you very much, and I wish you all the best. Thank you.
Thank you very much to Sakib Nabi. And Sakib जीले चाहिँ हामीलाई लाइभलीहुड वर्किङ ग्रुपमा धेरै सहयोग गर्नुहुन्छ as a AIN steering committee member, र उहाँको साथ र सहयोगको लागि पनि उहाँलाई सानो टोकन अफ लभ छ। सो यो टोकन अफ लभ दिनको लागि चाहिँ म हाम्रो लाइभलीहुड वर्किङ ग्रुपका कोअर्डिनेटर प्रतिमाजीलाई अगाडि बोलाउँछु। बेसार चाहिँ सकिएछ। हस्, यो सँगसँगै एउटा ग्रुप फोटो पनि हामी लिउँ।